नमस्ते सम्पूर्णलाई। आज हामी मधुबन नगरपालिका वार्ड नम्बर 8, यो मधुबन नगरपालिकाको प्रशासकीय भवनभन्दा थोरै पूर्वपट्टि हामी छौँ र यहाँ चाहिँ धान खेतमा धान खेती गरिराख्नुभएका एकजना किसानको फिल्डमा आइपुग्दाखेरि किसानले आफ्ना समस्याहरू चाहिँ राख्नु भएको छ, राख्नुहुन्छ। म थोरै उहाँसँग परिचय गर्न चाहन्छु। नमस्कार हजुर, हजुरको शुभ नाम
हजुर नमस्ते, मेरो यामबहादुर खड्का।
अनि यहाँको धानमा के समस्या आयो हजुर?
यो थाहा नै भएन सर, एकाएक चाहिँ जले जस्तो देखियो। यो एक हप्ता अगाडि यस्तो थिएन।
हजुर कुन धान लाउनु भएको छ?
यो सामा हो सर।
सामा लाउनु भएको छ है।
हजुर,
धान चाहिँ यस्तो भयो है, टुप्पो सुक्दै गयो होइन, जलेको जस्तो हुने। अरू धानहरू चाहिँ राम्रो धानहरू चाहिँ यस्तो खालको चाहिँ छ है। यहाँनिर चाहिँ यामबहादुर खड्काजीको धान चाहिँ सडेर कुनै यस्तो भएको छ र तान्दाखेरि यसरी आउँछ, यो जरा भाग त्यहीँ रहन्छ र यस्तो खालको चाहिँ समस्या उहाँको देखियो। त्यस कारणले अहिले उहाँले चाहिँ अलिकति स्याम्पल लिएर जानुभएको थियो र उहाँको फिल्डमै आएर प्राविधिक रूपमा चाहिँ के भएको भन्ने कुरा चेक जाँच गरेर मात्रै उहाँलाई सल्लाह सुझाव दिनुपर्छ भन्ने मलाई लाग्यो। म चाहिँ एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख, म कृषि विकास अधिकृत। यो उहाँहरूको फिल्डमै आएर हामी चाहिँ यो अब के भएको एकैछिनमा यो पत्ता लगाएर यहाँहरूलाई चाहिँ यो जानकारी दिनेछौँ। र तपाईँहरूको पनि यस्तो समस्या हुनसक्छ। यदि यस्तो समस्या छ भने मेरो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, 98 4914 21 04। विभिन्न खालका बालीहरूमा आउने समस्याका लागि मेरो वाट्सएप नम्बरमा यहाँहरूले चाहिँ म्यासेजहरू पठाउन सक्नुहुनेछ। एकराज ओली नामको फेसबुकमा चाहिँ मेसेन्जरमा पठाउन सक्नुहुनेछ। म यहाँहरूलाई चाहिँ आफूले जानेको ज्ञान चाहिँ सेयर गर्नेछु र साथसाथै तपाईँहरूले कृषि प्रबिधि युट्युब च्यानलमा यस्ता थुप्रै भिडियोहरू चाहिँ राखिएको छ। तपाईँहरूले कृषि प्रबिधि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। अब म विषयवस्तुमा जान्छु र यो धान यो माथिको पातहरू यसरी पहेँलिएको छ र त्यसपछि आएर चाहिँ बोटहरू यसरी मरेको छ र पानी जमेको खेत छ। यो धान यसरी चाहिँ मरिरहेको र यसरी कुहिएको अवस्था छ र यहाँ चाहिँ सेतो सेतो चिजहरू पनि यस्तो खालको चाहिँ देखिएको छ र मैले यसलाई यसरी थुत्दाखेरि यो यसरी चाहिँ आइरहेको छ, जरा भाग आइरहेको छैन। थोरै उहाँसँग केस स्टडी लिन्छु। अनि यो कहिले रोप्नु भयो नि?
यो मैले चाहिँ असाढको 17 गते रोपेको छु।
असारको 17 गते रोप्नुभयो।
हजुर, आज 29 गते
आज साउनको 28-29 गते भनेपछि यो धान रोपेको 40-41 दिन पुग्यो है।
पुग्यो होला।
कुन धान रोप्नुभयो?
सामा हो
सामा रोप्नुभयो। अनि सामा धान कति वर्षदेखि रोपिराख्नु भएको छ?
यो। जब यहाँ सिँचाइ भयो सर, त्यहाँदेखि चाहिँ यही नै हो, निरन्तर यही नै, अरू चाहिँ हुँदैन।
निरन्तर रूपमा रोपिराख्नु भएको छ।
यो खल्लाको भावनाले पछि
हजुर, कति वर्ष भयो होला?
धान रोप्नु थालेको लगभग चाहिँ अब सिँचाइ भएको भनौँ न 15-16 वर्षभन्दा अगाडिदेखि नै हो यो।
हजुर हो। अनि यसको बिउ उपचार गर्नु भएको छ कि नै यो सामाको?
नै छैन सर, त्यो गरिरहेको छैन।
छैन। अनि बिउको स्रोत कहाँबाट ल्याउनुहुन्छ?
बिउ चाहिँ अब सानो किसानबाट ल्याइन्छ पहिला चाहिँ मूल बिउ भनेर, अनि त्यसपछि एक साल रोपेपछि उन्नतमा चाहिँ आउँछ, अनि त्यही नै रोप्ने गरिरहेको छ।
हजुर, त्यही बिउ रोप्ने गर्नुहुन्छ। अनि तपाईँले यो माटो उपचार गर्नु भएको छ कि छैन? माटोको यो भनौँ न माटो को चेक गर्नु भएको छ कि छैन योभन्दा?
छैन सर, छैन, गरेको छैन।
छैन है। अनि यसमा के के मलहरू हाल्नु भएको छ?
पहिले रोप्दाखेरि सर मैले यसमा डिएपी र पोटास मात्रै हालेको, अनि झार मार्ने चाहिँ औषधि हाले हो, त्यहाँदेखि अरू केही हालेको छैन।
हाल्नु भएको छैन।
हजुर,
कति छ तपाईँको खेत?
लगभग 12.5 कट्ठा
12.5 कट्ठा। यो समस्या देखिएको चाहिँ लगभग लगभग एक दूर जतिमा समस्या देखियो होइन त?
लगभग हेर्दाखेरि क्षेत्रफल त देखिन्छ।
र अनि यो बढ्दै पनि गएको छ। कति दिनदेखि यस्तो भइरहेछ?
यो एक हप्ता अगाडि यसो थिएन सर। यो एकाएक
थिएन है। ए हजुरले यो चाहिँ एक हप्ता अगाडि थिएन, अहिले चाहिँ यो समस्या आयो एक्कासी। र यहाँले चाहिँ यो यहाँ ल्याएपछि यो चाहिँ समाधान हुन्छ भन्ने कसरी थाहा पाउनुभयो?
यो एकजना चाहिँ त्यहाँ हाम्रो चाहिँ त्यो भिनाजु सर हुनुहुन्छ, अनि अर्को एकजना हाम्रो दाइ पनि हुनुहुन्छ क्यारे, पहिलाको वडा अध्यक्ष।
हजुर हजुर हजुर
अनि उहाँसँग सल्लाह गरेको एकचोटि हाम्रो चाहिँ नगरपालिकामा चाहिँ एउटा चाहिँ कृषि सम्बन्धी चाहिँ अधिकृत हुनुहुन्छ, उहाँलाई गएर चाहिँ सोध्नुहोस् या त स्याम्पल लिएर जानु, नभए चाहिँ उहाँले हेर्नुहुन्छ, नभए फिल्डमै आएर पनि उहाँले चेक गरिदिनुहुन्छ भन्ने भावनाले म त्यसरी
हजुर हजुर हजुर। ल अब दर्शक महानुभावजीहरू, हामीलाई यो डायग्नोसिस गर्न एकदम सजिलो बनाइदिनु भएको छ र उहाँको धानमा चाहिँ यस्तो खालको यो पहेँलो हुने र बिस्तारै यो फेद चाहिँ तिरबाट मर्ने समस्या छ। अब यो समस्या चाहिँ यो ढुसीको कारणले हो अथवा यो चाहिँ ब्याक्टेरियाको कारणले हो, के कारणले हो भन्ने कुरा हामी अहिले एकैछिनमा यो चाहिँ परीक्षण गर्न गइरहेका छौँ। पानी ल्याउनु भएको छ नि?
पानी लाग्छ,
ल ल्याउनुहोस् त पानी।
गिलास हाल्छ।
गिलासमा हाल्नुहोस्। ल हामी अहिले यो ब्याक्टेरियाको कारणले हो अथवा यो ढुसीको कारणले हो एउटा सामान्य हामीले चाहिँ यहाँ चेक जाँच गर्न गइरहेका छौँ। यो खेत नै हाम्रो लागि ल्याब भएको हुनाले अब उहाँको यो चाहिँ जुन मरेको तलको भाग छ त्यसलाई हामी यसमा पानीमा यसरी यसरी राख्छौँ।
यता देखाइदिनुहोस्। अब योबाट चाहिँ यसरी चेक गर्दाखेरि यदि यो ब्याक्टेरियाको कारणले हुन्थ्यो भने यसको चुरोट खाँदाखेरिको जस्तो धुवाँ तलतिर जानु पर्थ्यो, यो त्यस्तो खालको चाहिँ पाइएको छैन। त्यस कारणले यो चाहिँ ढुसीको कारणले हो भन्ने हामी कन्फर्म गर्न सक्छौँ। यो ढुसीजन्य रोग हो। अब यो ब्याक्टेरिया जनित होइन भन्ने कुरा चाहिँ म एकदम कन्फर्म भएको छु। र यसमा के हुनसक्छ त, ब्याक्टेरियाको कारणले के के रोगहरू लाग्न सक्छन्, म थोरै यहाँलाई जानकारी दिन सक्छु। यो धानमा ब्याक्टेरियाबाट लाग्ने रोग चाहिँ यो जरा कुहिने रोग तपाईँको रुट रट भन्ने हुन्छ। एउटा ब्याक्टेरियाको कारणले के अरे रुट रट भन्ने हुन्छ, जो चाहिँ ढुसीको कारणले लाग्छ, ब्याक्टेरियाको कारणले नभए ढुसीको कारणले लाग्छ र ब्याक्टेरियाको कारणले पनि लाग्छ। त्यस कारणले यो ब्याक्टेरियल रुट रट हो या चाहिँ ढुसीबाट चाहिँ भएको रुट रट हो भन्ने कुरा चाहिँ यहाँ हामीले परीक्षण गर्दाखेरि यो सामान्यतया चाहिँ हाम्रो यहाँ उजिङ टेस्ट भन्छ यसलाई। यो सफा सिसाको ग्लासमा सफा पानी राखेर यो कुनै पनि मरेको भागलाई काटेर त्यहाँ चाहिँ चपल्दाखेरि यो चाहिँ सिगरेट खाँदाखेरि चुरोट खाँदाखेरि धुवाँ जस्तो आयो भने त्यो चाहिँ ब्याक्टेरियल हुन्छ, नत्र चाहिँ यो ढुसीको कारणले हुन्छ। यो हामी कन्फर्म गर्न सक्छौँ यो चाहिँ एउटा ढुसीको कारणले यस्तो भइरहेछ भन्ने कुरा भयो। यसलाई उखाल्दाखेरि चाहिँ यसको जरा आउँदैन, यसको चाहिँ जरा यहीँ छ। अनि यसलाई चाहिँ कुहिए यो चाहिँ जुन भाग छ उखालेको भाग, यसलाई हामीले यसरी सुँघ्दाखेरि एकदमै सनपाट कुहिए जस्तो, अन्डा कुहिए जस्तो चाहिँ गन्ध आउँछ। अब यो चाहिँ हामी भन्न सक्छौँ यो चाहिँ रुट रट हो, धानमा लाग्ने रुट रट। अब यो जरा कुहिने ए फुट रट हो, यो फुट तलको चाहिँ फुट भनेको तलको रुट रट अथवा फुट रट, यो चाहिँ जरा कुहिने भाग चाहिँ यसरी चाहिँ कुहिरहेको छ। अब यसमा चाहिँ ढुसीको कारणले यो समस्याहरू आउँछ। अब त्यसले गर्दा म थोरै यो ढुसीजन्य भएको हुनाले अब यो खेतमा पानी लगाए यो रोपेदेखि यो चाहिँ सुकेको छैन होइन, भनेपछि यसलाई पहिलो काम चाहिँ के गर्नु पर्यो भन्दा पानीको निकास गर्नु पर्यो।
सुकेको छैन सर।
यहाँ चाहिँ बाहिरको पानी हाल्नु भएन, यहाँको पानी बाहिर जान दिनु भएन। अब यो कसरी निकास हुन सक्छ, त्यो चाहिँ फेरि यहाँको यो ढुसीको उजहरू चाहिँ बाहिर जान सक्छ अथवा ब्याक्टेरियल उजहरू जान सक्छ। त्यस कारणले चाहिँ यसलाई हामीले यो पानी सुकाउनु पर्यो। अनि अर्को कुरा चाहिँ अब यो बिउ उपचार हामीले यसलाई चाहिँ अलिकति के छ भने यो लगातार रूपमा कुनै पनि जातहरू एकै ठाउँमा लगाउनु हुन्न। त्यो लगाउँदाखेरि के हुन्छ भने रोग र किराको चाहिँ बढी आक्रमण हुनसक्छ। त्यसले गर्दा यो लामो समयसम्म यो सामा मनसुली धान चाहिँ खड्काजीले लगाइराख्नु भएको छ।
भनेपछि बालीको जात चाहिँ फेर्नु पऱ्यो।
बाली चाहिँ चक्र अप्नाउनु पर्यो र यो ठाउँमा अर्को धान लगाउनु पर्यो। जस्तै अहिले खुमल 4 भयो, सुक्खा 1 भयो, यस्ता जातहरू चाहिँ पनि छन्, रोग प्रतिरोधी जातहरू पनि छन्। भने अब हामीले बिउ उपचार गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, बिउ उपचार गर्दाखेरि तपाईँको ट्राइसाक्लाजोल भन्ने 75% को चाहिँ विषादीमा हामीले उपचार गर्नुपर्ने हुन्छ। त्यसै गरी कार्बिन्डाजिम भन्ने चाहिँ विषादी छ, 50% त्यो कार्बिन्डाजिममा चाहिँ तपाईँको 1 किलो धानमा 2 ग्रामका दरले पर्ने गरी चाहिँ यो धानलाई उपचार गरेर मात्रै तपाईँले राख्न सक्नुहुन्छ। नुन पानीमा उपचार गर्न सक्नुहुन्छ है। यो चाहिँ अर्को सालदेखि तपाईँले यो जात चाहिँ चेन्ज गर्नुहोला र नुन पानीमा उपचार गर्ने, त्यो कार्बिन्डाजिममा उपचार गर्ने।
नुन पानीमा त्यो भिजाएर राख्ने सर।
नुन पानी 10 लिटर पानीमा तपाईँको 1 किलो जति नुन घोल्ने, त्यसपछि त्यो धानलाई चाहिँ तपाईँको त्यो घोलेको घोलमा करिब करिब 5-7 मिनट नुन हाल्ने, त्यसपछि आएर चाहिँ के अरे धान हाल्ने, त्यसपछि चलाउने, पपट्टा जति बाहिर आउँछ, रोगी जति बाहिर आउँछ, त्यसपछि त्यसलाई सफालाई चाहिँ सफा पानीमा धोएर अनि फेरि धान भिजाएर चाहिँ त्यसरी लगाउने, त्यसरी गर्न सक्नुहुन्छ। अब यसको उपचार के हुनसक्छ त भन्दाखेरि अब यो ढुसीजन्य भएको हुनाले यो पानी हटाएर यसमा कासुगामाइसिन भन्ने चाहिँ पाउनु छ बजारमा होइन। कासुगामाइसिन, सुन्नुहोस्, कासुगामाइसिन भन्ने पाउँछ। त्यो कासुगामाइसिन भन्ने चाहिँ प्रति लिटर पानीमा तपाईँको चाहिँ 2 ग्राम राखेर चाहिँ यसलाई अब यो मरेको ठाउँ त मरिहाल्यो, अब अरू ठाउँमा पनि अरू खेतमा पनि नजिकै यो कासुगामाइसिन चाहिँ 2 ग्रामका दरले चाहिँ पानीमा घोल बनाएर चाहिँ तपाईँले छर्न सक्नुहुन्छ 1 लिटर पानीमा है।
2 ग्राम कति लिटर पानी भन्नु सर? 2 ग्राम।
त्यसै गरी चाहिँ तपाईँको अर्को ढुसीनाशक ब्लाइटक्स भन्ने छ होइन। त्यस्ता चाहिँ ढुसीनाशक चाहिँ तपाईँले प्रति लिटर पानीमा 2 ग्रामका दरले मिक्स गरेर यो चाहिँ पानी सुकाएर यसमा चाहिँ छर्नुपर्ने हुन्छ। र यो चाहिँ फेरि एकचोटि छरेर नहुन सक्छ, 15 दिनमा फेरि तपाईँले चाहिँ छर्नुभयो भने, यो दोहोऱ्याएर छर्नुभयो भने तपाईँको यो समस्या समाधान हुन्छ।
अब यो बर्खाको बेला सर पानीलाई कसरी सुकाउनु समस्या छ त यहाँनिर फेरि?
पम्पसेट लगाएर सुकाउने, पम्पसेट ल्याउने, यहाँबाट कुलामा फाल्ने, अनि कुलामा फालिसकेपछि अनि यसमा चाहिँ 2-4 दिनपछि यसमा चाहिँ त्यो कासुगामाइसिन भन्ने ल्याएर चाहिँ एग्रोभेटमा पाउँछ, ल्याएर चाहिँ तपाईँले प्रयोग गर्नु पऱ्यो है।
हजुर,
त म नाम लेखिदिन्छु। तपाईँको यो चाहिँ फुट रट भन्ने हो अथवा यो रुट रट भन्ने हो। यो चाहिँ ढुसीको कारणले लाग्छ अथवा ब्याक्टेरियाको कारणले पनि लाग्छ। यो ढुसीकै कारणले लागेको हामीले यहाँ ठम्म्याएका छौँ। अब यसको ल्याब परीक्षण गरेपछि यो ब्याक्टेरियल हो अथवा चाहिँ ढुसी हो भन्ने कुरा अझ क्लियर रूपमा थाहा हुन्छ। जुनबाट भए पनि यो चाहिँ तपाईँले बाली चक्र अपनाउने, अब अर्को साल यो सामा मन्सुली भन्ने धान नलगाउने, तपाईँको अर्को धानहरू चाहिँ बाली चक्र अपनाउने, नुन पानीमा उपचार गर्ने, त्यसपछि यो ढुसीनाशकसँग उपचार गर्ने, त्यसपछि आएर चाहिँ यो पानी चाहिँ जहिले पनि धान खेतमा तपाईँको 2 हप्तापछि पानी निकास गर्नुपर्ने हुन्छ, फेरि पानी सुक्खा गर्ने, फेरि पानी हाल्ने, यो गर्नुपर्ने हुन्छ। तपाईँको समस्या चाहिँ यो हजुर जमिराख्ने भयो।
पानी चाहिँ जमिराख्ने भयो क्या।
यो चाहिँ धानमा आउने तपाईँको ढुसीको कारणले चाहिँ यस्तो भइरहेछ, यो पातहरू पहेँलिँदै गएको छ। यो तपाईँहरूलाई चाहिँ अरू किसानहरूलाई पनि म यो सल्लाह दिन चाहन्छु, जहाँ चाहिँ पानी धेरै जम्छ, लगातार रूपमा एउटै जात प्रयोग गरिराख्नु भएको छ, यस्तो खालको चाहिँ समस्याहरू आउन सक्छ। यो कुरा चाहिँ यहाँहरूलाई यो भिडियो मार्फत सार्वजनिक गर्न चाहन्छु र यहाँहरूको पनि यस्तो समस्या छ भने हामीलाई सम्पर्क गर्नुहोला र प्राविधिक तपाईँहरूको स्थानीय तहमा हुने कृषि प्राविधिकहरूलाई चाहिँ सम्पर्क राख्नुहोला, ल्याबको सरहरूसँग कन्ट्याक्ट राख्नुहोला। र यति भन्दै उहाँलाई सल्लाह सुझाव दिँदै म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख बिदा हुन चाहन्छु। तपाईँहरूको अमूल्य राय, सल्लाह सुझाव, अनुभव छ भने चाहिँ सेयर गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै किसानसँग पुर्याइदिनु होला। हामी किसानको काम गर्ने भएको हुनाले हाम्रा सन्देशहरू चाहिँ देश तथा विदेशमा रहने किसानहरूको लागि हुने भएको हुनाले हामीले कृषिको उत्पादन बढाउनु पर्नेछ। हस्, हामी बिदा हुन चाहन्छौँ।
नमस्ते।
धन्यवाद।